यति बेला देशमा युवाहरू जलिरहेका छन्, आफ्नो प्राण आफै त्याग गरिरहेका छन्, देह त्याग गरिरहेका छन्, आत्मदाह गरिरहेका छन्। दिनानुदिन मानिसहरू भोकमरीको पीडामा चपेटामा पर्न लागेको अवस्था छ। सुकुम्बासीहरू खोलाको किनारबाट लगेर सरकारले सुकुम्बासीहरूलाई समुद्रमा फालिएको जस्तै दृश्यहरू यतिखेर हामीले बग्रेल्ती देखिरहेका छौँ। त्यही बिचमा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हिरामान बल हामीसँग यतिखेर हुनुहुन्छ। उहाँ सम्भवतः दलको महासचिवलाई कतै न कतै केही समूहले भौतिक आक्रमण गर्न खोजेको दृश्य पनि हामीले देखेका छौँ। यिनै विषयमा हामी उहाँसँग कुरा गर्ने हाम्रो प्रयास रहन्छ। नमस्कार हिराजी, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार। हजुर, एकदम ठिकै छु।
यो नेपाली राजनीतिले के उत्पादन गरिरहेको छ हेर्नुहोस् त। तपाईँ जस्तै युवाहरू अहिले आफ्नो शरीरमा आफै पेट्रोल छर्किएर मर्न परिरहेको अवस्था छ। तपाईँ जस्तै युवा तपाईँको महासचिव आर्यन राईलाई अराजक समूहले गोद्न खोजेको, भिड्न खोजेको, ढाड भाँच्न खोजेको दृश्य पनि हामीले देखिरहेका छौँ। के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त?
होइन, यो यस्तो हो, तपाईँको जब अभिभावक राम्रो हुँदैन नि, अभिभावक राम्रो भएन भने छोराछोरी पनि राम्रो हुँदैन नि, बुझ्नुभयो नि? अहिलेको राज्य सत्ता भनेको अराजकताको चाहिँ एउटा चाहिँ उसमा बसेर उनीहरू आफूले चाहिँ आफ्नो दायित्व के हो, आफ्नो जिम्मेवारी के हो र म कुन ठाउँमा छु भन्ने कुरा बुझेको छैन। ती कुराहरू बुझ्न नसक्दाखेरि आज दिनानुदिन अराजकहरू शैलीहरू बढिरहेको देखिन्छ। आज तपाईँको देशमै केही गरेर खान्छु भनेर चाहिँ अब अघि बढिरहेको युवाहरूले चाहिँ तपाईँको निराशा भएर चाहिँ अब फर्किनु पर्ने, निराशा भएर चाहिँ तपाईँको खाडी मुलुक जानुपर्ने, निराशा भएर चाहिँ तपाईँको चाहिँ यो आत्मदाह गर्नुपर्ने अवस्थाहरू सृजना भइरहेको छ। यदि चाहिँ देशमा राज्य अभिभावक गतिलो भइदिएको भए आज ती युवाहरूले चाहिँ आत्मदाह गर्नुपर्ने आवश्यकता थिएन नि त, होइन? आज तपाईँको देशमा रोजगार भइदिएको भए त त्यो समस्या आउँदैन थियो होला नि त। आज तपाईँको युवाहरूलाई, ऊर्जावान युवाहरूलाई किन चाहिँ तपाईँको त्यो ऊर्जा मार्ने काम भइरहेको छ, होइन? हो, त्यो कारणले गर्दाखेरि जब अराजनीतिक व्यक्तिहरू, जब तपाईँको चाहिँ अब अनुभवविहीन मान्छेहरू राज्य सत्तामा पुग्छन् तब तपाईँको हुने भनेको यही हो।
यतिखेर तपाईँले यसरी व्याख्या गर्दै गर्दाखेरि तपाईँको व्याख्यामा सरकारप्रति असन्तुष्ट रहेको भाव देखिन्छ, होइन? सरकारले के गर्नु पर्थ्यो, के गर्दैछ? फेरि पनि तपाईँहरू जस्तै युवा प्रधानमन्त्री हुनुहुन्छ अहिले त, अझ तपाईँ एउटै एज समूहमा होला, अझ तपाईँभन्दा केही एक डेढ वर्ष दुई वर्ष मात्रै दाजु होला जस्तो पनि लाग्छ मलाई प्रधानमन्त्री, होइन? वा तपाईँको भाइ नै हुनुहुन्छ कि? गृहमन्त्री त अहिले झन् साह्रो युवा नै हुनुहुन्छ, अन्य मन्त्री पनि सबै युवा नै छन्। युवाहरूले के गर्नु पर्थ्यो, के का लागि त्यो आन्दोलन भएको थियो, के का लागि ती 78जना युवाले दुई दिनमा आफ्नो प्राण आहुति दिएका थिए, के का लागि सिंहदरबार जलाइएको थियो, के का लागि सर्वोच्च अदालत जलाइएको थियो, संसद भवन किन जलाइएको थियो, विभिन्न व्यापारी घरानाहरूलाई किन जलाइएको थियो, के गर्न पर्थ्यो, अलिकति सविस्तारमा बताइदिनुहोस् त हिराजी।
होइन, यसको विषयमा त तपाईँको स्पष्टै मिडियामा धेरै पटक आइसकेको कुराहरू पनि हो र देखिरहेको कुराहरू पनि हो, भोगिरहेको कुराहरू पनि हो र बोल्दै आएको कुरा पनि हो र बोलिरहेको कुरा पनि हो। त्यो के हो भन्दाखेरि जब तपाईँको पुरानो दलहरूले सकेनन्, अब यिनीहरूले गर्दैनन् भन्ने भइसके पछाडि एक किसिमले चाहिँ अहिलेका जुन जनताले यिनै नयाँ युवाहरूलाई पत्याएको होइन त। अब पत्याएको पनि भन्न मिल्दैन यो त अझ, होइन? तपाईँको यो बिचमा चाहिँ अब विभिन्न तरिकाले चाहिँ तपाईँको यो सत्तामा पुर्याएको छ। अनि तर आज चाहिँ तपाईँको युवा पुस्ताले चाहेको भयो कि भएन, गर्यो कि गरेन, गर्न सक्यो कि सकेन, होइन? त्यो त सकिएन, त्यो त देखियो त, होइन? राम्रो कुरालाई त राम्रै भन्नुपर्छ र भनिरहेका पनि छौँ हामीले। तर तपाईँले अघि जोड्नु भएकै कुरा, म आफू पनि युवै हुँ, होइन? तर म चाहिँ के भन्छु भन्दाखेरि म युवा हुँ, तर म त्यो ठाउँमा बसेर काम गर्न चाहिँ मेरो क्षमताले पुग्छ कि पुग्दैन, भन्ने कुरा मैले बुझ्नुपर्छ र त्यो ठाउँमा बसेर मैले त्यो चाहिँ काम गर्न सकिन्छ कि सक्दैन भन्ने कुरा बुझ्न सकेन भने युवा त हो, देशले खोजेको युवा हो, जनता युवाले खोजेको युवा नै हो। र बुवा आमाले पनि तपाईँको अहिले युवा आयो भने केही हुन्छ कि भन्ने एउटा आशा, एउटा भरोसा बोकेका छन्। तर अनुभव त चाहियो नि त। अनुभव भएन भने त त्यसले त झन् डामाडोलै बिगार्ने हो। हो, अहिलेको सरकारमा भएको समस्या यही हो। युवा त हो नि त, तर काम गरेको अनुभव के छ हैन? अनुभव छैन। अनुभव बिना त तपाईँको काम गर्दाखेरि त त्यहाँ त बिग्रिन्छ नि त। हो, त्यो हुनाले कि त तपाईँको अनुभव नभइसकेपछि त अनुभव भएकाहरूको चाहिँ कुरा सुन्नु पर्यो, कि अनुभव लिएर आउनु पर्यो हैन? तपाईँको अनुभव नलिने, अनुभव तपाईँको नचाहिने, अनि त्यतिकै चाहिँ तपाईँको राज्य सत्ता चलाउँछु भनेर चाहिँ तपाईँको त्यहाँ पुगेर त कुर्सीमा मात्रै बसेर त हुँदैन नि त। कुर्सीले काम गर्ने होइन नि त। कुर्सी आफै चाहिँ तपाईँको घुमेर बस्दैन नि त हैन? कुर्सीले निर्देशन गर्दैन नि त। निर्देशन त मान्छेले गर्ने हो।
होइन, तर यो अहिलेको
निर्देशन गर्दाखेरि उसँग क्षमता छ कि छैन भन्ने कुरा हो नि त।
सरकार वा सरकार सञ्चालक दलका युवा पङ्क्तिका नेतृत्वले त यी पुराना बुढाहरूले जानेनन्, हामी यिनीहरूभन्दा जान्ने भयौँ, यी बुढाहरूले गर्न सकेनन्, हामी यिनीहरूभन्दा बलिया छौँ, यी बुढाहरूले चाहिँ लुटे, अब हामी चाहिँ देशलाई दिन्छौँ भनेर सत्ता हत्याको हो।
होइन, यो चाहिँ एउटा यस्तो कुरा हो कि यो हावाहुरी भनेको छ नि, हावाहुरी र तपाईँको यो बाढी पहिरो भनेको चाहिँ सिजनमा मात्रै आउँछ कि, त्यो अफ सिजनमा आउँछ त, त्यो आउँदैन नि त। हो, अहिले उहाँहरूले भन्नुभएको केही कुरामा मेरो पनि सहमति छ। हिजोकाहरूले गरेनन्, तर गरेका पनि केही छ नि त, थियो नि त। होला भनेको जस्तो गर्न सकिएन होला, तर केही गर्न खोजेको त थियो नि त, होइन? तर अहिलेका झन् हामी गर्छौँ भनेर आउनेहरू जो छन्, झन् यो कामै नलाग्ने एउटा चाहिँ हावाहुरी जसरी आएर चाहिँ तपाईँको यो हावाहुरीले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो पनि भन्दैन र अरूको पनि भन्दैन, आफू पनि सिद्धिन्छ अरूलाई पनि सिद्ध्याउँछ। अब भनिसके पछाडि तपाईँ नेपाली जनताले तपाईँको बुझिरहेको छ त, होइन? जस्तो तपाईँको सुकुम्बासीहरूलाई तपाईँको उठाएर चाहिँ लग्यो, तर उसलाई बस्ने व्यवस्था गर्नुपर्छ कि पर्दैन? त्यो सरकारको दायित्व हो कि होइन? अनि सुकुम्बासीका बालबालिकाहरूलाई पढाउनु पर्ने राज्यको दायित्व हो कि होइन? उसको घाँस बाँस कपासको र शिक्षा स्वास्थ्यको चाहिँ सरकारले गरिदिनु पर्ने थियो कि थिएन? तर आज किन गरेन त? आज बल्ल तल्ल तपाईँको होल्डिङ सेन्टरमा राख्दाखेरि पनि तपाईँको खान दिएन भनेर चाहिँ तपाईँको रुवाबासी चलिरहेको छ। आज तपाईँको हिजो मात्रै जुन जहाँनिर चाहिँ होल्डिङ सेन्टर भनेर राखियो त्यहीँनिर चाहिँ बाढी पसेर चाहिँ तपाईँको जुन भावविहाल त्यो दृश्यहरू हामीले देखिरहेका छौँ, हेर्न पनि
तर जान्नेलाई छान्ने भनेर जनताले छानेका होइन नि त, यिनीहरू त झन् नजान्ने देखिए त।
त्यही त मैले अघि भने नि, यो हावाहुरी हो। हावाहुरीलाई तपाईँको त्यो केही क्षण पनि हुँदैन कि यो भत्काउनलाई बिगार्नलाई।
बालेन शाह र रवि लामिछाने भन्दा केपी ओली वा प्रचण्डले नेतृत्व गरेका ती सरकारहरू ठिक थिए भन्ने तपाईँको तर्क हो?
होइन। उहाँहरूको पनि नियति कतिपय अब खराब पनि होलान्, कतिपय राम्रो पनि होलान्, सबै नराम्रो पनि थिएन र सबै राम्रो पनि थिएन।
अहिलेको पनि त नराम्रा सँगसँगै राम्रा पाटा पनि होला नि त, बालेन शाहको, रवि लामिछानेको, जसले जे जे गर्दैछन् उनीहरूको केही न केही त राम्रै होला नि, सुदन गुरुङजीको भनौँ होइन?
होइन, राम्रो भन्ने देशको हितको लागि भएको काम चाहिँ अहिलेसम्म औँलामा गर्न सकिने के के छ त?
तपाईँले केही देख्नु भएको छैन?
त्यो त देखिया छैन, होइन? तपाईँको दिनदिनै तपाईँको
डिजिटल सहर बनाउँछु भन्दैछ नि त यो देशलाई डिजिटल देश बनाउने अरे।
अरे मुखले भन्नु र व्यवहारले गर्नु फरक पाटो हो।
यो सुकुम्बासी बसोबास गरिरहेको त्यो खोला किनारहरू चाहिँ अब झिलिमिली हुन्छन् अरे, त्यहाँनिर पार्क हुन्छ अरे, बुढाबुढीले चाहिँ त्यहाँनिर व्यायाम गर्ने ठाउँ हुन्छ अरे भन्ने सुनेको छ।
यदि यदि यदि
त्यो राम्रो होइन नागरिकको लागि होइन त्यो?
त्यो यस्तो हो के, त्यो सपना बाँड्नु ठुलो कुरो होइन, तर पहिलो नम्बरमा चाहिँ मान्छेको मन मुटुलाई त्यो निराशा भइरहेको त्यो जुन जो मन छ नि, भट्केर तपाईँको त्यो हिँडिरहेको, म त अब आजै मरौँ कि भोलि मरौँ कि अथवा म कसरी बाँच्ने भनेर चाहिँ त्यो छटपटिएर हिँडिरहेका जो चाहिँ मनहरू छन् नि, मनुष्यहरू, पहिलो नम्बरमा त्यसको उपचार हुनु पर्यो क्या, मलम लाउने काम हुनु पर्यो क्या।
सरकारले त्यो गराएर देख्नुहुन्न तपाईँले?
यदि सरकारले मलम लगाएको भए आज चाहिँ तपाईँको किन होल्डिङ सेन्टरमा रुवाबासी चल्थ्यो होला? 22 गतेदेखि तपाईँको उसमा तपाईँको कतिपय ठाउँमा 22 गतेदेखि कतिपय ठाउँमा तपाईँको त्योभन्दा अगाडिदेखि नै खाना दिने क्यान्टिनहरू पनि बन्द गर्यो भनेर चाहिँ किन चाहिँ यो कुराहरू आउँछ त? किन आज बालबालिकाले पढ्न पाएको छैन त? पढ्न पाउने बालबालिकाको अधिकार होइन? त्यो अधिकार राज्यले
युवाहरूले आफैमाथि पेट्रोल खनाएर आफ्नो आत्मदाह गरिरहेको दृश्यहरू पनि बग्रेल्ती देखिन्छ,
त्यो मजाले देखिरहेको छ। अनि यसमा राज्यको चाहिँ जिम्मेवारी थिएन, राज्य जिम्मेवारी होइन, यसमा राज्यको कारण होइन र यो होइन। एउटा चाहिँ तपाईँको पथाउ चालक अथवा एउटा चाहिँ तपाईँको म केही देशमै बसेर चाहिँ केही गर्छु भनेर चाहिँ तपाईँको दिनदिनै चाहिँ एउटा आफ्नो पथाउ चलाएर अथवा तपाईँको गुजारा चलाइरहेको एकजना व्यक्ति, परिवार चलाइरहेको एकजना व्यक्ति आज किन मर्न बाध्य बनायो? मर्न कोही कसैले रहर हुन्छ? यो त हुँदैन। किनभने मर्नुभन्दा अगाडि आफू त मर्छ नै, तर उसले सोचेको होला नि त, मेरो परिवार के होला, मेरो छोराछोरी के होला, मेरो बाउआमाले को के बिजोग हुन्छ, होइन, मेरो आफन्तहरूको के बिजोग हुन्छ, र भोलि म मर्दाखेरि पनि चाहिँ तपाईँको भोलि म मरिहाल्यो भने त ठिकै होला। हुन त यो मर्नलाई प्रोत्साहन गर्न खोजेको चाहिँ होइन है, मैले एउटा ऊ मात्रै भन्न खोजेको हो। तपाईँको मरिहाल्यो भने त ठिकै होला, तर यदि मरिहालेन भने त झन् बिचमा त्यो छटपटिएर त्यो जिन्दगी कति बाँच्नुपर्छ, त्यो विषयमा उसले सोचेको थिएन होला त, त्यो त पक्कै पनि थियो होला। तर त्यो हुँदा हुँदै पनि किन चाहिँ उसले चाहिँ त्यो आत्मदाह गर्ने साहस गर्यो भन्दाखेरि यहाँ गरेर खाने वातावरण दिएन नि त। तपाईँको विदेशमै जान्छु भन्दाखेरि पनि विभिन्न मेन पावर कम्पनीदेखि लिएर विभिन्नले तपाईँको बिचमा जुन काम गर्ने बिचौलियाहरूले चाहिँ तपाईँको पैसा खाएर तपाईँको ठगेर तपाईँको जान नसक्ने स्थिति, विदेशमा पुगिसके पछाडि पनि त्यही खालको प्रवृत्ति, विभिन्न खालको चाहिँ अब समस्याहरू हामीले सुनिरहेका छौँ। अनि तपाईँको नेपालमा पनि काम गरेर खान्छु भन्दाखेरि काम गरेर दिने खाने वातावरण त बनाउनु पऱ्यो नि त सरकारले। अनि तपाईँको एउटा राइडरले तपाईँको प्यासेन्जर ल्याएर चाहिँ झार्न पनि नपाउने, प्यासेन्जर ल्याएर तपाईँको एकचोटि झारेर चाहिँ ऊ हिँड्न पनि नपाउने, ऊ चाहिँ तपाईँको एकचोटि फोन आउँदाखेरि तपाईँको बाटो छेउमा साइड लाएर चाहिँ तपाईँको फोनमा कुरा गर्न पाउँदैन। तपाईँको फोनमा कुरा गर्दै हिँड्दाखेरि पनि ट्राफिक नियम लाग्छ, अनि रोकेर कुरा गर्दाखेरि पनि ट्राफिक आएर चाहिँ तपाईँको चिट काटिहाल्ने, अनि प्यासेन्जरै ल्याएर चाहिँ तपाईँको त्यहाँ झार्दाखेरि पनि चाहिँ तपाईँको चिट काट्ने। अनि अहिले त तपाईँको चिट पनि चाहिँ तपाईँको ट्राफिक नियम पनि तपाईँको अब 10,000देखि 5,000देखि तपाईँको लाखसम्मको कुरा गरेको छ। लाखसम्मको चाहिँ तपाईँको जुन जरिवाना लिनको लागि सरकारले चाहिँ तपाईँको ती दिनभरि चाहिँ तपाईँको गाडी चलाउने ड्राइभर अथवा चालकहरूलाई, चाहे चाहिँ तपाईँको मोटरसाइकल चालक होस्, चाहे चाहिँ तपाईँको साना ठुला गाडी चालक होस्, ती चालकहरूलाई समस्या नहुने किसिमको बाटो निर्माण भएको छ। ट्राफिक लाइटहरू ठाउँ ठाउँमा चाहिँ तपाईँको राम्रोसँग जडित भएको छ, होइन? अनि तपाईँको बाटो छ तपाईँको काठमाडौँभित्रै तपाईँको अफ रोड जस्तो गरेर चलाउनु पर्ने, यहाँनिर ब्रेक हान्यो भने ऊ त्यहाँ पर गएर रोकिने, अनि तपाईँको जानी जानी कोही कसैले मान्छे मारौँ भनेर एक्सिडेन्ट गराउँछ, त्यो त गराउँदैन। अनि आफ्नो कमी कमजोरी केही पनि नदेख्ने अथवा आफूले गर्नुपर्ने जुन दायित्व पुरा नगर्ने, अनि तपाईँको 50,000को उसले चाहिँ तपाईँको यो बाइक चढेको छैन होला, सेकेन्ड ह्यान्ड अथवा तपाईँको विभिन्न तरिकाले लोन तिर्दै किस्ताबन्दीमा लिएर चाहिँ उसले चाहिँ तपाईँको बाइकको किस्ता तिर्नुपर्ने एउटा टेन्सन, तपाईँको घरमा चामल सिद्धिने अर्को टेन्सन, तपाईँको घरमा तपाईँको छोराछोरी पाल्नुपर्ने अर्को टेन्सन, तपाईँको बालबच्चालाई पढाउनु पर्ने अर्को टेन्सन, स्वास्थ्य तपाईँको कहिलेकाहीँ बिरामी हुन्छ होला अर्को टेन्सन, कहिलेकाहीँ पानीको समस्या हुन्छ होला पानीको टेन्सन। यति धेरै अब तपाईँको घरबेटीले तपाईँको भनेको बेलामा तपाईँको ऊ पैसा दिन सकेन भने, भाडा तिर्न सकेन भने त्यो टेन्सन अर्को, तपाईँको घरमा पनि गाउँमा पनि तपाईँको आर्थिक रूपमा चाहिँ तपाईँको बुवा आमालाई सहयोग गर्नुपर्ने होला, होइन? अनि कति धेरै चाहिँ तपाईँको टेन्सन बोकेर त्यो पीडामा चाहिँ ऊ कुदिरहेको छ।
अनि त्यो राज्यले देख्यो, त्यो देख्दैन
तर नियमभित्र रहेर राज्यले राखिदिएको मापदण्डभित्र रहेर काम गर भनेर भन्नु त फेरि राम्रै कुरा हो नि त, होइन र?
होइन। त्यही त मैले अघि भने नि, त्यो नियम नीति नियम बनाउनु कुनै पनि नराम्रो कुरा होइन, तर नीति नियम बनाउने बेलामा व्यवहारिक पाटो पनि त हेर्नु पर्यो होइन। व्यवहारिक पाटो बिना तपाईँको कमाइ चाहिँ तपाईँको दिनको 1000 रुपियाँ हुनलाई पनि मुस्किल छ। अनि तपाईँले महिनामा तपाईँको 50,000 कमाउनको लागि धेरै धाउधाउ छ, गाह्रो छ अवस्था। अनि तपाईँलाई राज्यले गर्नुपर्ने मैले अघि नै भने नि त, तपाईँको बाटो बनाउनु पर्ने त्यो बाटो सही छैन। अनि तपाईँको जुन कुन ठाउँमा रोक्ने, कसरी रोक्ने, कुन ठाउँमा चाहिँ कति रोक्न पाइन्छ भन्ने त्यो नीति नियम काहीँ पनि केही पनि बनाएको छैन। अनि तपाईँको जहाँ पनि तपाईँको एकछिन रोक्न दिँदैन। अनि तपाईँको यहाँ पार्किङको तपाईँको एउटा गाडीको कुरा नगरौँ, अहिले एउटा बाइक चाहिँ पार्किङ गर्ने राख्ने ठाउँ छैन। तपाईँको अलिकति त्यो अव्यवस्थित ठाउँमा पनि तपाईँको मन लाग्दै चाहिँ भाडा उठाइरहेको छ। अनि तपाईँको राज्यले भन्नुपर्ने कर चाहिँ तिर्नुपर्ने, जबकि महिनाको 50,000 कमाउनलाई 30,000 कमाउनलाई धाउधाउ हुन्छ। अनि तपाईँको अलिकति तपाईँको लेन मिचेको भरमा अनि कारवाही गरिदिने, अनि अलिकति लेन मिचेको भरमा चाहिँ तपाईँको कारवाही गर्दाखेरि उसले अब समस्या के भयो भन्दाखेरि, जस्तो हाम्रो एकदम दुःखद यो अब यो जुन कुरा अहिले बोल्दाखेरि पनि तपाईँको आँगै सिरिङ्ग भएर आउँछ कि तपाईँको उहाँले तपाईँको मान्छे झारिसकेपछि, प्यासेन्जर झारिसके पछाडि तपाईँको 10,000को बिल काटिदिइसके पछाडि त कति मनमा के के भयो होला त होइन, त्यति बेला के सोच्यो होला त?
होइन, यो सबै कुरा तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि, व्याख्या गर्दै गर्दाखेरि उहाँको पीडालाई हामीले नजरअन्दाज गर्न सकिँदैन, होइन? उहाँको परिवारमा जे बितिरहेको छ त्यो कुरा हामीले कम आँक्न सकिँदैन, एकदमै दर्दनाक अवस्थामा छ। तर त्यो व्यक्ति जो गणेश नेपालीजीको हामीले कुरा गर्दैछौँ, उहाँले पनि त यो पुरानाहरूले गर्न सकेनन्, अब नयाँले ल्याउनुपर्छ, युवा पुस्ताले यो देश हाँक्नुपर्छ भनेर आन्दोलनमा त उहाँ पनि अग्रभागमा हुनुहुन्थ्यो भन्ने पुष्टि भएको छ पछिल्लो समय।
होइन, त्यो चाहिँ अब आन्दोलनमा हुनुहुन्थ्यो हुनुहुन्थेन त्यो चाहिँ अब त्यो पुष्टि भएको भए त्यो अर्कै कुरा हो। तर यदि पुष्टि नै भएको भए तापनि उहाँमा पनि झन् फ्रस्ट्रेसन के भयो होला भन्दाखेरि, मैले तपाईँको झन् तपाईँको नयाँले गरोस् पुरानोले गरेन भनेर चाहिँ तपाईँको नयाँलाई साथ दिएको, नयाँ नै झन् मेरो ढाँट सेकाउँछ भने, जनताको ढाँट सेकाउँछ भने अब भनिसकेपछि त यो समाज अथवा यो देश अथवा यो चाहिँ परिस्थितिमा म त बाँच्न नसक्ने रहेछ नि त भनेर उहाँले त तपाईँको जिन्दगी, आफ्नो जिन्दगी नै तपाईँको फालेको हो नि त। निराशाले तपाईँको त्यो जुन मैले अघि भने नि, जुन मनमा त्यो जसरी चाहिँ त्यो मलम लगाउनु पर्ने, त्यो घाउमा तपाईँको आलो घाउमा मलम लगाउनु पर्ने, मलम लगाउँछ कि भनेर चाहिँ झन् तपाईँको सहयोग गरेको, त्यो घाउमा झन् नुन खोर्सानी दलिदिइसके पछाडि अनि बाँच्न उचित लाग्यो होला त? पक्कै पनि लागेन होला। त्यो कारणले उहाँले चाहिँ तपाईँको त्यो विभिन्न कुराहरू सोचेर तपाईँको आत्मदाह गर्नुपर्ने बाध्यता भयो होला होइन। त्यो कारणले गर्दाखेरि राज्य सत्तामा भएका पुगेकाहरूले कम्तीमा पनि नीति निर्माण गर्दाखेरि बनाउने बेलामा व्यवहारिक पाटोबाट पनि हेर्नुपर्छ।
यही बिचमा गणेश नेपालीकै न्यायको लागि आवाज उठाउनलाई आवाज उठाइरहेका मानिसहरूको भिडमा तपाईँको पार्टीको महासचिव माननीय आर्यन राई पनि पुग्नु भएको थियो।
हजुर
तर उनैलाई केही केही अराजक जस्ता देखिने मान्छेहरूले चाहिँ यो मान्छेलाई कुट्नुपर्छ भन्ने खालको अभिव्यक्तिसहित गाई काट्नुपर्छ भन्ने मान्छेलाई भनेर कतै न कतै अराजक शैलीमा लखेटे भनेर भनिरहेका छन् क्या। तर तपाईँको महासचिवलाई त्यो अवस्थामा पुर्याउँदा पनि तपाईँको सिङ्गो पार्टी चाहिँ मौन रहेको देखिन्छ। के गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँको नेताले गोदाइ खायो भने तपाईँहरू सुतेर बस्दिने?
होइन, यो चाहिँ यस्तो हो, मान्छेले कुट्न आयो भन्दैमा उसलाई ढुङ्गै बोकेर कुट्नुपर्छ भन्ने छैन। त्यो चाहिँ के हो भन्दाखेरि उहाँहरूले जति जानेको छ, जति बुझेको छ त्यही गर्ने हो, र उहाँहरूलाई जति सिकाएको छ त्यही गर्ने हो होइन। अब त्यो किन भन्दाखेरि तपाईँको अहिले तपाईँको त्यत्रो तपाईँको एकजना चाहिँ तपाईँको साधारण परिवारको मान्छे चाहिँ आत्मदाह गरिरहेको छ दिन दहाडै, त्यो खालको चाहिँ तपाईँको पीडा सहन नसकेर अनि मानवीय संवेदनाको कुरा चाहिँ छोडेर एउटा पशुको विषयमा कुरा उठाएर अनि तपाईँको त्यो मुद्दा चाहिँ ओभरल्याप गर्न पाउँछ, मिल्छ? त्यो त मिल्दैन। मान्छे ठुलो कि पशु ठुलो? सबभन्दा अगाडि त पशु होला नि त, होइन?
यहाँ त बाँदरको चिन्ता गरेर मान्छेहरू धुरु धुरु रुने मान्छेहरू छन्।
हो हो, त्यही त, सबभन्दा अगाडि मान्छेलाई बचाउनु पर्यो, त्यस पछाडि तपाईँको पशु पक्षीलाई तपाईँको बचाउनु पर्ने कुरा होला, होइन? अनि हो, यहाँ त तपाईँको मान्छे बचाउन सकिरहेको छैन, मान्छेलाई सही ठाउँमा सही चाहिँ तपाईँको व्यवस्थापन गर्न सकिरहेको छैन। अनि तर यहाँ चाहिँ अब तपाईँको अब कहिले तपाईँको राष्ट्रियताको कुरा उठाउँदाखेरि तपाईँको कहिले बाँदरको कुरा ल्याएर चाहिँ तपाईँको आन्दोलन गरिरहन्छ, कहिले तपाईँको यो मान्छे मर्यो, अब यो यसरी चाहिँ राज्य सत्ताले मान्छे मर्ने गरी चाहिँ अब यो नीति नियम बनाउनु हुँदैन, अब यो न्याय पाउनुपर्छ पीडितले भनेर चाहिँ हाम्रो माननीयज्यू जुन आर्यन राईज्यूले चाहिँ अब माइती घरमा तपाईँको समर्थन जनाउन आउँदाखेरि तपाईँको यसलाई चाहिँ अब कुट्नुपर्छ भनेर चाहिँ पुरै चाहिँ अब तपाईँको इस्यु नै अब डाइभर्ट हुने तरिकाले चाहिँ तपाईँको आन्दोलन गरिरहेको छ। अनि यो त तपाईँको मान्छे हो र भनेको, मान्छे भएपछि मान्छे भएर जिउनु पर्दैन। एउटा मान्छेले तपाईँको मान्छेको वेदना, मान्छेको समस्या, मान्छेको पीडा, मान्छेको चाहिँ दुःख बुझ्नु पर्दैन।
बुझेको देख्नु भएन है तपाईँले।
त्यसको मतलब पशुलाई मार्नुपर्छ भन्न खोजेको होइन, पशुको पनि त तपाईँको त्यो होला, तर दायित्व त पहिलो नम्बरमा त मान्छे बचाउनु पर्यो नि त। बचेका मान्छेलाई अझै कसरी बचाउने, अझै कसरी त्यो स्टेटमा नपुर्याउने भन्ने चाहिँ तपाईँको त्यो राज्यले त्यो व्यवस्था, त्यो चाहिँ तपाईँको नीति ल्याउनु पर्यो भने तपाईँको बिरामी मान्छेलाई त बचाउनु पर्यो, र मृत्यु भइसकेको मान्छेलाई त तपाईँको राज्यले व्यवस्थापन त गर्नुपर्ने होला नि त, न्याय त दिनुपर्ने होला नि त, दिलाउनु पर्ने होला नि त, होइन? आज तपाईँको राज्य सत्ताले निर्देशन दिइसके पछाडि तपाईँको यदि चाहिँ तपाईँको यो ट्राफिक प्रहरीलाई पनि म सबैजनालाई दोष दिन्न, तपाईँको सबैजना ट्राफिक प्रहरी पनि नराम्रो होइनन्, तर तपाईँको कतिपयको तपाईँको बोल्ने शैलीहरू तपाईँ हामीले पनि देखिरहेका छौँ। तपाईँ हामी पनि एउटा चालक नै हौँ, तपाईँ हामी पनि बाटोमा कुदिरहन्छौँ दिनकै, तपाईँ हामीले पनि सुनिरहेका छौँ त ट्राफिक प्रहरीको बोली, होइन? कोही ट्राफिक प्रहरीले बोल्दाखेरि कति माया लाग्छ तपाईँ हामीलाई नै, होइन? कोही ट्राफिक प्रहरीले बोल्दाखेरि तपाईँको
तपाईँहरूको पार्टी वा श्रम संस्कृति पार्टी वा श्रमदाताहरूले त जलेका प्रहरी चौकीहरू, प्रहरी बिटहरू, प्रहरी प्रभागहरू बनाइ पनि दिएको छ नि, होइन? प्रहरीहरूप्रति कोही संवेदनशील छ भने त्यो त श्रम संस्कृति पार्टी वा हर्क साम्पाङको श्रमदाता टोली नै हो भनेर भन्दा पनि अतिउक्ति नहोला।
होइन, तपाईँको फेरि यस्तो हो, श्रम संस्कृति पार्टीले र पार्टीको श्रमदाताहरूले ट्राफिक प्रहरीको चाहिँ तपाईँको यो भवनहरू बनाइदियो अथवा सफा गरिदियो, कलर गरिदियो अथवा त्यो निर्माण गरिदियो भनेर त्यो श्रम संस्कृति पार्टीको श्रमदाताहरूलाई नीति नियम लाग्दैन, लगाउनु हुँदैन भन्ने होइन, लगाउनु पर्छ।
होइन, तर्क त्यो होइन, समवेदनाको कुरा गरे मैले।
तर तपाईँको समग्रमा हेर्ने दृष्टिकोण त एउटै हुनु पर्यो नि, होइन? जस्तो तपाईँको एउटा बाउ अथवा आमाले आफ्नो परिवार, आफ्नो छोराछोरीलाई एकै नजरले हेर्न सकेन भने त विभेद भयो त, होइन? अनि राज्य सत्तामा पुगिसके पछाडि जनतालाई गर्ने चाहिँ तपाईँको व्यवहार त एउटै हुनु पर्यो नि, तर एउटै नहुन सक्छ, किनभने सबैजना चाहिँ तपाईँको एकै घरमा हुर्केर आएका अथवा संस्कार सिकेर आएका होइनन्, तर त्यो संस्कार त राज्यले सिकाउने होला नि त। तपाईँको बाटोमा बसेर चाहिँ कसरी बोल्ने, होइन, कस्तो अवस्थामा कसरी बोल्ने, कस्तो अवस्थामा कति चाहिँ तपाईँको जरिवाना लिन लाउने अथवा पहिलो स्टेपमा सम्झाएर पठाउने कि होइन, सम्झाएर पठाएको ट्राफिक प्रहरीहरू पनि धेरै देखिन्छ, तर ती अराजक जुन प्रहरी, ट्राफिक प्रहरीभित्रै पनि अराजक व्यक्तित्वहरूलाई छानबिन गर्ने कि नगर्ने, गरिरहेको छ कि छैन, त्यो त तपाईँको बेला बेलामा निरीक्षण पनि त गर्नुपर्ने होला नि त, होइन? अनि हो, अनि त्यो केही पनि नगर्ने, अनि तपाईँको ट्राफिक नियम अलिकति त्यो कहिलेकाहीँ भनौँ न एउटा उदाहरण, कहिलेकाहीँ उताको त्यो गाडीले पेलेर आयो भने कहिलेकाहीँ त्यो बाध्यताले त्यो लेन छोड्नुपर्छ कि पर्दैन? छोड्नुपर्छ होला, तर त्यो लेन छोड्ने बेलामा पनि उताबाट गाडी आएको छ कि छैन भन्ने त हेर्नुपर्ने होला। त्यो हेरेरै कहिलेकाहीँ त तपाईँको त्यो लेन क्रस गरेको नि हुनसक्छ, अथवा कहिलेकाहीँ तपाईँको यो भनौँ न एक किसिमले जुन गाडीको चाप अब काठमाडौँमा एकदमै धेरै छ, तर बाटो त छैन।
ओके, यो यी सबै कुराहरूको बारेमा सरकारलाई हाम्रो खबरदारी छ, खबरदारी गरिरहौँ। हामी अलिकति विषय अन्तर गरौँ होला। मैले तपाईँलाई तपाईँको पार्टीमा लगेर गएँ क्या। हर्क साम्पाङज्यूले बनाउन खोज्नुभएको पार्टी के रहेछ तपाईँले बुझ्नुभयो?
त्यो त मैले मात्रै होइन, छर्लङ्ग यो देशको जनताले बुझिरहेकै कुरा हो त।
के रहेछ, कस्तो पार्टी रहेछ अलिकति बताउनुहोस् त, किनभने मान्छेहरूले हर्क साम्पाङले बनाउन आँटेको पार्टीलाई, बनाइरहेको पार्टीलाई चाहिँ जातिवादी पार्टी पनि भनेका छन्, यो चाहिँ एक खालका मान्छेहरूको पार्टी पनि भनेका छन्, मङ्गोल नेसनल अर्गनाइजेसनका भातृ सङ्गठनमा एउटा छोटै भाइ हो भन्ने पनि व्याख्या गरेका छन्, यो चाहिँ राईहरूको पार्टी पनि भनेका छन्, यो चाहिँ फेरि अर्कै खालका पार्टी पनि भनेका छन्, क्युआर पार्टी पनि भनेका छन्, के के पार्टी भनेका छन् क्या। तर तपाईँ सम्बद्ध दल वा तपाईँको नेताले बनाउन चाहेको दल चाहिँ कस्तो रहेछ त?
त्यही त, तपाईँको यस्तो हो कि बुद्धलाई पनि विरोध गर्नेहरू त धेरै थियो नि त होइन। जो राम्रो गर्छु भनेर चाहिँ आउँछन् नि उसलाई विरोध गर्छ कि काम गर्न दिँदैन होइन।
ए
जस्तो तपाईँको यदि चाहिँ तपाईँको हामीले हाम्रो पार्टीले देश बनाउँछु भन्ने तरिकाले नआएको भए आज तपाईँको किन चाहिँ त्यो पार्टी खोल्नुभन्दा अगाडि चाहिँ साबुन फ्याक्ट्री खोल्ने, किन बेसार फ्याक्ट्री खोल्ने होइन, किन चाहिँ तपाईँको हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यू तपाईँको धरान उपमहानगरपालिकाको मेयर हुने बेलामा त्यत्रो श्रम संस्कृति पार्कहरू विभिन्न चाहिँ तपाईँको ऊहरू निर्माण भएको छ। त्यहाँबाट तपाईँको लाखौँ करोडौँ रुपियाँ राज्यको लागि चाहिँ तपाईँको आय स्रोत जुटाउने काम चाहिँ भएको छ। तपाईँको दार्चुलाको दुमलिङमा तपाईँको हाम्रो पार्टी खोलेर तपाईँको 3 महिना पनि भएको थिएन, पार्टीको सङ्गठन पनि थिएन। दार्चुलाको दुमलिङमा एकजना बालिका तपाईँको तुइनमा झुन्डिरहँदाखेरि किन चाहिँ तपाईँको त्यो पुल हामी बनाउँछौँ भनेर भन्नु पर्यो होला? र भन्ने मात्रै कुरा होइन, किन चाहिँ तपाईँको 85 दिनमा चाहिँ तपाईँको पुल निर्माण गरेर हस्तान्तरण गरेर आउनु पर्यो होइन? देखिरहेको छ त।
तर क्युआरमा पैसा उठाएर तपाईँको अध्यक्षले त होइन, अन्य अध्यक्षभन्दा मुनिका मान्छेले चाहिँ अपचलन गर्यो भन्ने आरोप लगाइरहेछन् क्या।
होइन, त्यो यस्तो हो कि यदि आरोप लागेको हो भने त्यो आरोपको सत्य तथ्य सहित आउनुपर्छ र पुष्टि हुनुपर्छ।
पुष्टि हुनुपर्छ,
र बिना पुष्टि, बिना कारण, बिना चाहिँ तपाईँको एउटा चाहिँ होमा हो थप्नको लागि मात्रै। अनि तपाईँको जुन आर्थिक कुरा आयो, आर्थिक तलमाथि भएको हो कि भन्ने शङ्का आशङ्काहरू, त्यो त तपाईँको भोलि स्पष्ट तरिकाले यति चाहिँ तपाईँको खर्च भयो, यति चाहिँ तपाईँको नाफा भयो अथवा बाँकी छ भन्ने कुराहरू त आउलान् नि त होइन। अनि यदि भोलि चाहिँ तपाईँको त्यसको विवरण आएन अथवा भएन भने त्यो छुट्टै कुरा हो, पुष्टि भयो भने होइन। यदि होइन भने त तपाईँको खोइ त हाम्रो तपाईँको स्वैच्छिक हिसाबले चाहिँ तपाईँको त्यत्रो चाहिँ तपाईँको लाखदेखि तपाईँको हजारदेखि तपाईँको यति धेरै चाहिँ अब भौतिक, नैतिक होइन, आर्थिक सबै हिसाबले चाहिँ तपाईँको सहयोग गरिरहनु भएको छ। उहाँहरूले आवाज अहिलेसम्म उठाएको छैन, किनभने उहाँहरूले तपाईँको श्रमदान गर्न सक्नेले, भौतिक रूपमा उपस्थित हुन सक्नेले तपाईँको त्यहीँ गएर पनि तपाईँको त्यत्रो चाहिँ समस्याको बिचमा पनि तपाईँको बसेर तपाईँ काम गरेर चाहिँ तपाईँको आएकाहरू धेरै छन्। अनि एउटा चाहिँ तपाईँको जुन तराईको मान्छे पश्चिममा गएर एउटा पहाडमा गएर ती उकालो ओह्रालो बाटो नभएको ठाउँमा गएर पुल निर्माण गर्नु भनेको चाहिँ त्यहाँ काम गर्नु अथवा श्रमदान गर्नु भनेको त सानो कुरो होइन नि त होइन। काम गर्न नसकिने होइन, सकिन्छ, तर भौगोलिक हिसाबले गाह्रो त होला नि त होइन। अनि तर त्यहाँ गएर चाहिँ तपाईँको 50औँ दिन, 30औँ दिन, 80 दिन होइन, कोही कोही त तपाईँको 85 दिनसम्म पनि त्यहाँ गएर चाहिँ श्रमदान गरेका छन्। खोइ त उहाँहरूले आवाज अहिलेसम्म उठाउनु भएको छैन। यहाँ हिनामिना गर्यो, यहाँ यस्तो गर्यो, यहाँ उस्तो गर्यो भन्ने त आवाज उठाएको छैन, किनभने उहाँ स्वयं चाहिँ त्यहाँ बसेर काम गर्नु भएको छ। अनि तपाईँको बाहिर बसेर धराताल नबुझिकन बाहिर जुन टुप्पोमा पुगेर अनि ठुल्ठुलो कुरा गरेर हुन्छ, विरोध गरेर हुन्छ, विरोधको लागि विरोध गर्ने हो। त्यसो हो भने त विरोध मात्रै गरेर बस्ने, देश कहिल्यै नबनाउने। हिजो तपाईँको पुरानो पार्टी हुँदाखेरि पनि विरोधै गरेर बस्ने, अनि आज नयाँ पार्टी आउँदाखेरि नि विरोधै गरेर बस्ने, अनि फेरि तपाईँको नयाँमा पनि तपाईँको श्रम संस्कृति पार्टीले तपाईँको हामी गर्छौँ भनेर चाहिँ तपाईँको श्रमदान गरेरै आज तपाईँको विभिन्न ठाउँमा, कोही ठाउँमा घर निर्माण गरिरहेको छ, कोही ठाउँमा तपाईँको पुल निर्माण भइसकेको छ, कोही ठाउँमा तपाईँको पार्कहरू निर्माण गरेको छ, कोही ठाउँमा तपाईँको पीडितहरूलाई तपाईँको सहयोग गरिरहेको छ। अनि उसलाई पनि तपाईँको सहयोग नगर्ने। हिजो भर्खरै तपाईँको हाम्रो अध्यक्षज्यूले तपाईँको यो जुन होल्डिङ सेन्टरको चाहिँ एउटा बालक देखेर, उहाँको पीडा देखेर जुन हाम्रो अध्यक्षज्यूले 50,000 रुपियाँ सहयोग गर्ने भनेर चाहिँ भन्नुभयो र त्यो सहयोग पैसा चाहिँ आज मात्रै तपाईँको गएर चाहिँ बुझाउने भन्ने कुरा थियो, होइन? अनि भनिसकेपछि त राम्रो काम गर्दाखेरि पनि विरोध गर्ने, अनि नराम्रो काम गर्दाखेरि पनि विरोध गर्ने।
होइन, तपाईँले देखेका ती एउटा युवालाई बिम्बको रूपमा प्रयोग गर्नुभयो कि समस्या त त्यो एउटा युवाको, एउटा बालकको मात्रै होइन नि, चाङ पो छ त होइन।
अनि त्यही त तपाईँको सुरुवात त तपाईँको
यो चाङ समस्यालाई समाधान गर्नलाई एकजना युवालाई सहयोग गरेर मात्रै हुन्छ र भने, एकजना बालकलाई सहयोग गरेर मात्रै हुन्छ र भने।
होइन होइन होइन, यस्तो के तपाईँको पुल निर्माण गर्दाखेरि एकजना बालकलाई मात्रै भयो त त्यो, होइन? अनि तपाईँको यो के भन्छ घर निर्माण गरिदिँदाखेरि त्यो एकजनाको लागि मात्रै भयो त? तपाईँको यो एकजना त्यो बालकलाई सहयोग गर्दाखेरि त्यो एकजना बालकलाई मात्रै सहयोग गरेको भयो त? यो त राज्यको
त्यो भनिरहेका छन् क्या तपाईँलाई।
लागि तपाईँ राज्य चाहिँ तपाईँको जवाबदेही त हुनुपर्ने, तर राज्य जवाबदेही त हुनुपर्ने ठाउँमा म व्यक्ति अथवा हामी एउटा पार्टीले चाहिँ हामी गर्छौँ भनेर चाहिँ लागि परेको हो।
जनता
राज्यले चाहिँ तपाईँको जागरुक बनाउनको लागि राज्यले चाहिँ सुसूचित गराएको हो, होइन?
हुन त स्टन गर्ने अब त्यो गणेश नेपालीजीको देहावसानपछि संसदमा रुवाबासी गरिरहेको पनि देखियो, रोइरहेका पनि देखियो। गृहमन्त्रीजीले प्रतिपक्ष नेताहरूलाई तुरुक्क मुत्ने गरी थर्काएको पनि देखियो होइन। तर जनताको करबाट पचासौँ हजार लाखौँ रुपियाँ खाने ती माननीयहरूले यी होल्डिङ सेन्टरमा भएका मानिसहरूको लागि 1 किलो चामल पनि आफ्नो त्यो करबाट प्राप्त तलबबाट दिएको छ भन्ने त हामीलाई लाग्दैन होइन। तर तपाईँहरूले यसरी सहयोग गर्दा पनि यो तपाईँहरूले गरेको सहयोगलाई चाहिँ, हर्क साम्पाङले गरेको सहयोगलाई चाहिँ इस्टर्न हो भन्नेहरूको पनि कमी रहेन नि त यहाँ त।
होइन, त्यही त स्टन भन्नको लागि जस्तो अहिले मैले ल म दिन्छु भनेर त्यो नदिएको भए चाहिँ त्यो स्टन हो कि, त्यो टाइममा नदिएको पनि त्यो स्टन हो कि, होइन?
ए
तर हाम्रो माननीय हर्क साम्पाङज्यूले त हिजो नै घोषणा गर्नुभएको, तर आज नै दिन्छु भनेर चाहिँ त्यहाँ जानुभएको छ नि त हाम्रो पार्टीको केही साथीहरू, होइन? तर सांसद भवनभित्र रुवावासी गर्ने सांसदहरूले कोहीले तपाईँको मैले एक महिनाको स्यालेरी दिन्छु भनेर भने, कोहीले तपाईँको यो चाहिँ अब यो अरू यो यस्तो हो पुरानै दल, अब यो चाहिँ अब यो उसमा चाहिँ तपाईँको प्रदेशदेखि स्थानीय निकायमा हाम्रो सरकार छ र भनेर चाहिँ गृहमन्त्रीले उल्टो प्रश्न गर्नुभयो। उहाँहरूले गर्यो चाहिँ के त गर्नुभयो छैन। तपाईँको एक महिनाको स्यालेरी दिन्छु भन्नेले त्यस्तो होइन।
तुरुक्कै मुत्ने गरी प्रतिपक्ष तपाईँको दलका नेताहरूलाई त तुरुक्कै मुत्ने गरी धम्काए त, मुताइ नै दियो नि, मुताइदिए भने थुरुक्क थुरुरु सबै प्रतिपक्ष दलका नेताहरूलाई त गृहमन्त्रीले थर्काए, थुरुरु बनाए,
एक कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यदि तपाईँ त्यस्तो होइन, थर्काउने भन्दा पनि मैले अघिदेखि भनिरहेको छु व्यवहारिक हिसाबले गर्नु पर्यो नि।
थुरुरु बनाए, थर्काए, थर्काए भने
तपाईँको त्यहाँ गएर चाहिँ तपाईँको सहयोग गर्नु पर्दैन, त्यहाँ गएर तपाईँको भात खान पाइरहेको छैन, भात दिनु पर्दैन, त्यहाँ गएर तपाईँको यो के भन्छ यो लाउने लुगा छैन, सुत्नको लागि ओढ्ने ओछ्यान छैन, त्यो दिनु पर्दैन, त्यो राज्यको दायित्व होइन।
खोइ त, खोइ त। तर प्रतिपक्ष दलका नेताहरूलाई थुरुरु बनाए क्या, तपाईँको नेताहरूलाई त थुरुरु बनाए, मुताइ नै दिए गृहमन्त्रीले।
अनि त्यो गर्न नसक्ने अनि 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 तपाईँ फेरि खालि त्यही एउटा मात्रै कुरा नगर्नु, त्यही त मैले भनिरहेको छु। अनि तपाईँको त्यहाँ गाँसबास तपाईँको व्यवस्था केही पनि गर्न नसक्ने, म दिन्छु मात्रै भन्ने होइन, आशा मात्रै दिएर त्यो आशाले भोक मेट्छ? मेट्दैन। नाङ्गो शरीर ढाक्न सकिन्छ? सकिँदैन। त्यो हुनाले दिन्छु भन्ने ठुलो हो कि दिने मान्छे ठुलो हो? त्यो त दिने मान्छे ठुलो होला। तर आज श्रम संस्कृति पार्टीले त तपाईँको जे बोलेको छ हाम्रो माननीय अध्यक्षज्यूले त्यो काम पुरा गरेर त देखाउनु भएको छ नि त, तर बोलेर मात्रै छोड्नु भएको त छैन नि त। लु कहाँनिर चाहिँ कुन चाहिँ हाम्रो अध्यक्षज्यू अथवा हाम्रो पार्टीको नेताहरूले, हाम्रो पार्टीको श्रमदाताज्यूहरूले कहाँनिर बोलेर चाहिँ तपाईँको छोडिदिएको अथवा अपुरा गरिदिएको अथवा कामै नगरेको चाहिँ कहाँनिर देख्नु भएको छ? तपाईँहरूले देख्नु भएको छ? त्यो त छैन होला, होइन? तर तपाईँको अहिले सत्तामै बसेर चाहिँ तपाईँको म यति दिन्छु उति दिन्छु भन्नेहरूले दिएको छ।
देलान् नि त।
आज तपाईँको देला नि त होइन, तपाईँको
आज आइतबार हो, चेक नचल्ने हो कि बा? ब्याङ्क बन्द होला नि, सार्वजनिक छुट्टी छ।
हिजो तपाईँको होइन हौ, तपाईँको 2-4 किलो चामल त किन्नलाई तपाईँको 2-4 हजार पैसा छैन होला गोजीमा, होइन?
होइन, अब करोडपति सरकार छ र सुन्ने सुन भएको सरकार छ, उनीहरूसँग क्यास छ होला र भन्ने, सबै कार्ड होला नि, डिजिटल मनी होला उहाँहरूसँग, डी मनी होला उहाँहरूसँग,
अनि तपाईँको 2-4 हजार पनि छैन भने यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, लु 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 तपाईँकै कुरा अनुसार 2-4 हजार पनि नहोला, कार्ड होला, होइन?
डी मनी होला नि त उहाँहरूसँग।
तर घरमा खाने त भातै हो नि त। घरको तपाईँको 1 किलो चामल लगेर चाहिँ दिन सक्दैन होला। घरमा पनि चाहिँ तपाईँको जुन आफूले भन्दाखेरि पत्याउने एक दुईजना साथी त होला नि त, होइन? 2-4 हजार रुपियाँ खोइ देऊ न, म मेरो आज ब्याङ्क चलेन, म भोलि दिन्छु भनेर तपाईँको आङ ढाक्ने चाहिँ तपाईँको कपडा लगेर दिन सक्दैन? त्यो त दिन सकिन्थ्यो होला। यदि चाहिँ उहाँहरूले तपाईँको मानवीय संवेदना अथवा चाहिँ त्यो बच्चा पनि मेरै हो, त्यहाँ चाहिँ जुन डुबेका जुन डुबानमा परेकाहरू पनि मेरै सन्तान परिवार हो भन्ने सोचेको भए त्यो गर्न सक्दैन थियो अनि सकिन्थ्यो। तर उल्टो चाहिँ तपाईँको स्टन गर्यो भनेर थर्काएर अथवा उल्टो चाहिँ अरूलाई दोस्याएर हुन्छ भनेको। आफ्नो परिवारले छोराले तपाईँको बाउलाई तपाईँको मलाई किन समयमा नपढाएको अथवा मलाई किन चाहिँ समयमा चाहिँ तपाईँको भोक लागेको बेलामा भात खान नदिएको अथवा मलाई किन चाहिँ लाउन चाहिँ तपाईँको कपडा नदिएको भन्दाखेरि अनि बाउले उल्टो चाहिँ थर्काएर कुटेर चाहिँ तह लगाएर हुन्छ? भोक त मेट्दैन होला, होइन? अनि तपाईँको स्कुल फी त नतिरिकन त स्कुलमा जानलाई तपाईँको पढ्नको लागि त तपाईँको मानसिक चाहिँ तयारी हुँदैन होला, अथवा झन् तपाईँको राम्रो पढाइ भए पनि बिग्रिन्छ होला, वातावरण बिग्रिँदै जान्छ होला, होइन? हो, त्यो हुनाले तपाईँको बोल्ने भन्दा पनि काम गरेर देखाउनुपर्छ। त्यो काम हाम्रो पार्टीले गरिरहेको छ, होइन? त्यो त तपाईँहरूले देखिरहनु भएको छ। अनि गरेको छैन भने छैन भन्नुहोस् न, होइन? तपाईँको हामीले बोल्नको लागि मात्रै बोलिदिएको होइन नि त, हामीले तपाईँको मिडियामा आओस् भनेर मात्रै बोलिदिएको होइन नि त, होइन? अब हो, त्यो कारणले गर्दाखेरि हामी त के भन्छौँ भन्दाखेरि जसरी चाहिँ तपाईँको यो नेपाली जनता सुकुम्बासी मात्रै होइनन् कि तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँको चाहिँ नेपाली जनता होस्, ती नेपाली जनताले बाँच्न पाउने अधिकार हनन हुनु हुँदैन। उसको चाहिँ गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारको चाहिँ व्यवस्था राज्यले गर्न सक्नुपर्छ, जिम्मेवारी राज्यले लिन सक्नुपर्छ र जिम्मेवारी लिइसके पछाडि मात्रै राज्य राज्य हो भन्न सुहाउँदो हुन्छ होला। तपाईँको काम गर्दै जाँदाखेरि सबै ठाउँमा एकैचोटि पुरा गर्न नसकिएला। हिजोको दिनमा पो तपाईँको बहुमतको सरकार थिएन, तर आज बहुमतको सरकार त छ नि त, तपाईँको दुई तिहाईको सरकार छ त, होइन?
दुई तिहाईको।
तपाईँको उहाँहरूकै कुरा गर्ने हो भने त हिजो तपाईँको उहाँहरूकै पार्टीको चाहिँ सभापतिले विदेशको गल्ली गल्लीमा टिकट टाँसेर भए पनि हामी चाहिँ युवाहरूलाई नेपाल भित्र्याउँछौँ भने होइन? आज युवाहरूलाई किन चाहिँ विदेशमा लखेटिरहेको छ? किन चाहिँ
भनिसक्यो त, हामीले अहिले रोक्न सक्दैनौँ, सहजीकरण चाहिँ गरिदिन सक्छौँ भन्दैछन्।
होइन रोक्न सक्दैन भन्दा बोल्नु भएन नि त, किन बोल्नु पर्यो, होइन? हो, त्यो कारणले गर्दाखेरि बोली भन्दा पनि व्यवहारमा उतार्न चाहिँ सक्नुपर्छ।